धेरै देशका युवाहरू यहाँ आइरहेका छन्। अहिले विभिन्न ठाउँमा यसरी युवाहरू आफ्नो कल्चर झल्किने तरिकाले नाचगान गाउने नाच्ने गरिरहन्। रमाइलो छ। आज लगभग 3-4 लाख युवाहरू आएको अनुमान गरिएको छ। र क्रिस्चियनहरूको सबभन्दा ठुलो गुरु पनि आउने अरे भन्ने छ आज। ए रमाइलो छ, धेरै रमाइलो छ लिजबनमा। आफ्नो आफ्नो देशका झन्डाहरू यसरी बोकेर हिँडिरहेछन्। प्रत्येक गल्ली गल्लीमा, प्रत्येक उयोहरू मेट्रो स्टेसनमा, प्रत्येक ठाउँमा युवाहरूको धेरै हुल छ अहिले। जहाँ गएर देख्यो त्यहीँ यस्तो छ। विश्व युवा सम्मेलनको त्यो थाहा छैन के सम्मेलन हो। कोही यहाँ डान्स गरिरहन्, कोही के गरिरहन्। रमाइलो छ, धेरै रमाइलो छ। अब हामी चाहिँ हेर्ने, मुख मिठाउने, अब के गर्ने, अरू केही उपाय छैन हाम्रो त।
De un señor que está ahí.
ए ल हेरौँ यहाँ के छन् मान्छेहरू, कति हो कति हो त नि, आम्मामामामा कतिसम्म पुग्ने। अनि यस्तो अहिले चाहिँ ठाउँ ठाउँमा यसरी बाहिर खुल्ला उसमा चाहिँ रेस्टुरेन्टहरूको उयोहरू खोलेर बसिरहेछन् र यिनीहरू जहाँ 24 घन्टा होला नि यसरी बसिरहेको छ मान्छे। जिएमजे लिजबोआ 2030 22 आमामामा जात्रा झन् यहाँ पुरा बाटो जाम छ। जाम भन्नाले कि अब यहाँ गाडीहरू चल्नेवाला छैन अवस्था। यो चाहिँ पोर्चुगिज रहेछ फेरि। आमामा हुल। अब विश्व हाँक्ने युवाहरू होला नि यिनीहरू चाहिँ आफ्नो देशका। हाम्रो नेपालको त अब को छ र, यहाँ हामी नै हो। रमाइलो हेर्ने हिँड्ने हामी चाहिँ। कोही इटाली, कोही फ्रान्स, यहाँ इटालीको रहेछ नि। ल रमाइलो छ। प्रत्येक रेस्टुरेन्टहरू फुल छन्, बाहिरका उयोहरू फुल छन्, सबै ठाउँ फुल छ आज। एक हप्ता चल्छ यो। पुरा फुल छ। त्यो मेला जात्रा लागे जस्तै छ अहिले लिजबनको माहौल। बाहिर निस्कियो भने यो हुलमा हराइन्छ। दुईवटा नानीहरू क्यामेरा राखेको छ कि। ल हेरौँ,
Tu vas laisser l'argent à ton employé.
Restaurant पुरा फुल छन्, बाटो प्याक छ। व्यापार व्यवसाय अहिले चाहिँ अलि फस्टाउँछ। जता हेऱ्यो त्यतै मान्छेको हुल छ हेर्नुहोस्। यो चाहिँ पोर्चुगलको लिजबनको मेन गल्ली हो। यहाँ गाडीहरू हिँड्दैन नि, सबै यहाँ रेस्टुरेन्टहरूको छ। यहाँ सिधा गएपछि समुद्रको छेउ पुगिन्छ। यो अति पुरानो ठाउँ हो। घरहरू पनि यति पुराना पुराना छन्। अहिले यहाँको टेम्परेचर भनेको 31 सेन्टिग्रेड रहेछ, गर्मी छ अहिले पोर्चुगल। ल हेर्नुहोस् यहाँ पोर्चुगिज थियो, यिनीहरू चाहिँ इटालियन जस्तो छन्, स्पेनिस।
आफ्नो आफ्नो देशको झन्डा र आफ्ना साथीहरू चिनिने लुगाहरू, एकै एक कलरका लुगाहरू लगाएर हिँडिरहेका छन् भन्ने। ए विश्व सम्मेलन भन्छन् यिनीहरू यसरी हिँडिरहेछन्, यिनीहरूले कहाँ गएर गर्छन् हो? खाने हिँड्ने डुल्ने मात्रै हो कि केही पनि गर्छन् पनि? त्यसको लागि चाहिँ बुझ्नै पर्छ। अब रङ्गी चङ्गी बिरङ्गी भएर हिँडिरहेका छन् है, यसरी बसिरहेका छन् यहाँ थाकेर होला सायद आन्दोलनमा। हेर्नुहोस् यहाँ, हेर्नुहोस् यहाँ अवस्था हालत। ल हेर्नुहोस् यहाँको मान्छेहरूको हुल। अहिले लिजबन झलझल्ती बोलेको छ विश्वभरिका युवाहरूको आगमनले भनौँ न। अब यो मेला चाहिँ 7 दिनसम्म चल्छ, अगस्त 1 देखि अगस्त 7सम्म भन्ने सुन्नमा आएको छ। अहिले चाहिँ यो एरियामा मेन मेन ठाउँमा चाहिँ यो यातायातहरू सबै ठप्प छ, बन्द छ। ठुल्ठुला झन्डाहरू लिएर हो सबै आफ्नो देशको प्रचार प्रसार होला, के के होला है। हो डराएर उठ्नुहुन्छ हो my God, यता झन् हेर्नुहोस् विभिन्न ठाउँमा बाजा गाजा बजाएर रमाइलो गरेर आफ्नै देशका भाषाहरूमा गीतहरू गाएर ती युवा जाँच जो युवाको जोस निकाले खाने यिनीहरूले पनि। अब हामी नेपाली हुन्थ्यौँ भने पञ्चबाजा हुन्थ्यौँ ठोकेर नि। त्यहाँ यो बाइसियादोको मेट्रो स्टेसन नजिकै यो हुलहरू देख्न सकिन्छ बाहिर। आम्मामामा ल हेर्नुहोस् यहाँ चाहिँ नाचगान भयो। यस ओ my God, ल हेर्नुहोस् यहाँ मान्छेहरूको ए ब्राभो। यिनीहरू चाहिँ कुन देशका हुन् पनि हो, कति रमाइलो गरेर आउने। यहाँ चर्च पनि छ, चर्चको कार्यक्रम पनि बाहिर भइरहेको रहेछ।
O sushi que vai, vou embora.
यिनीहरूलाई यस्तो यो सबैजनालाई लिजबनले धान्ला त।
Tua mãe, porra.
Oh my God. अब यहाँ हिजो अस्ति यहाँ कति मजा पुरै गाडीहरू कति हुन्थ्यो, अहिले हेर्नुहोस् त पुरा खाली छ। अब यो यसरी चक्काजाम जस्तै आन्दोलन जस्तै भइरहेको छ यहाँ त, रमाइलो। अहिले गर्मी भए पनि बाहिरको यो शीतल हावाले चाहिँ शीतल छ मौसम चाहिँ। प्रत्येक वर्ष वर्षमा यसरी नै कुनै न कुनै यस्तै ठुला आयोजनाहरू गर्ने हो भने त देशमा आर्थिक अवस्था चाहिँ अलिअलि उस्किन्छ होला हो।
Manda como una historia, ¿no?
यो चाहिँ कहाँको रहेछ नि यो झन्डा थाहा भएन खै। उहाँ भाइहरू चाहिँ इटालीको जस्तो छ झन्डा चाहिँ।
गल्ली गल्लीमा यस्तै छ यहाँ। यहाँ चाहिँ पुरानो लिफ्ट छ, तलबाट माथि जाने। यहाँ सधैँ यत्तिकै लाइन हुन्छ। त्यो पुरानो लिफ्ट हो, जो कहिले पनि एकचोटि यो लिफ्ट चढेकै हुन्छ। आज चाहिँ बन्द रहेछ क्या, चलिरहेको लाइन। हेर्नुहोस्, धेरै रमाइलो छ पोर्चुगलमा। त्यो न्युयोर्कको जात्रामा पनि यस्तै हुन्थ्यो। आज मलाई पनि त्यही फिलिङ आइरह त्यो ठाउँमा। हाम्रा पुलिस मामाहरू पनि हुनुहुँदैछ, तर के गर्ने पुलिस मामा भएर यहाँ उहाँहरूलाई केही न केही नभए। जताको उतै हो, आम्मामा, ठुलो दस्ता आउँदैछ अरे माथिबाट तल। ए उता उस्तै छ। यो जमात कतिसम्म कहिलेसम्म हुन्छ होला हौ यस्तो। यहाँ नानीहरू बसिरहेको छ। चाहिँ रोसियोको चोक हो, यहाँ जानु भएको छ। ए त आज त के नि तल हेर्नु त्यत्तिकै छन्, माथि हेर्नु उत्तिकै छन् मान्छेहरू। एकचोटि भित्र पछाडि मामुस मामुस साथीले यहाँ के गर्दैछन्? ओहो, यहाँ त अझै ठुलो नाचगान रहेछ ल। ल हेर्नुहोस्, रमाइलो रमाइलो। यहाँ टाढा आउँछन्। यहाँ यस्ता सानसाना मार्केटहरू खोलिरहेका छन्। अब रेस्टुरेन्टहरूभन्दा पनि यिनीहरू चाहिँ बढी चल्छन् बाहिरका। धेरै जसो त इटालीका देखियो यहाँ। त्यो अगाडि हिँड्ने पनि इटालीकै झन्डा हो जस्तो लाग्छ। हो म यो त हेर्नुहोस्, यो थुप्रेको। यो जमात छ यहाँ यत्रो ठुलो। यिनीहरूको कहाँ के छ थाहा छैन, केही न केही कतै न कतै ठुलो कार्यक्रम त छ आज। रेस्टुरेन्टहरू पुरै फुल छ।